परामर्श भनेको हामीले नेपालको संविधानमा अथवा हामीले सामान्य कानुनहरू परिवर्तन भइरहन्छ, फेरिरहन्छ र हामीले कानुनहरू के केहरू फेरिरहेछ भन्ने कुरो हामी धेरैजसो अनभिज्ञ छौँ। पहिलाको कानुन जे छ त्यही हो चलिरहन्छ भन्छौँ, तर त्यो होइन। जुन आमूल परिवर्तन मुलुकमा भइसकेपछि त्यसको कानुनहरू हरेक हरेक
समयमा हामी आयोजकले केही कुरा यहाँहरूलाई सिकौँ र हजुरहरूको कुरा पनि हामीले सुनौँ र त्यो आयोजकले पनि केही कुरा ग्रहण गर्ने हिसाबले चाहिँ खास गरी सबैहरूकै निम्ति कानुनको केही विषयहरू जानकारी अथवा थाहा दिनुको हिसाबले चाहिँ हामीले उपस्थित भएका छौँ। यो उपस्थिति जनाउनु भएकोमा यो कार्यक्रम अवधिभर अझ प्रभावकारी बन्नको निम्ति यहाँहरूले अत्यन्तै चाहिँ सौहार्दपूर्ण वातावरण बनाइदिनु हुनेछ र त्यो भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षासहित यहाँहरूलाई चाहिँ फेरि स्वागत गर्दै कार्यक्रमलाई अझ चाहिँ प्रभावकारी बनाउनको निम्ति यहाँ
म यो लकडाउनमा एउटा फरक खालको विषय अध्ययन गर्दैछु। मलाई यो सम्झन मन लागेको थियो। दुनियाँको कम्युनिस्ट आन्दोलनको सबभन्दा पुरानो कम्युनिस्ट आन्दोलन भनेको यो रसियन फेडरेसन सामरिक हिसाबले रुसको कम्युनिस्ट आन्दोलन। त्यो रुसको कम्युनिस्ट आन्दोलनकै प्रेरणाबाट भारतीय कम्युनिस्ट पार्टीहरू निर्माण भए, भारतीय कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो। भारतीय कम्युनिस्ट आन्दोलन र चिनिया कम्युनिस्ट आन्दोलन सरदर जोडिए।
के के समय अनुकूल भएन, त्यही भएर पढ्न पाइनँ र कानुन सम्बन्धी केही क्लासहरू लिने पनि मन थियो, तर मैले अहिलेसम्म पाएको थिइनँ। अरू नपाए पनि मेरो सानो छोटो समय 2 घन्टाको समय भए पनि मलाई आजको यस कार्यक्रममा सहभागी गराइदिनु भयो, दाइलाई धन्यवाद दिन चाहन्छु र यस कार्यक्रम आयोजक टिमलाई नै, कानेपोखरी मिडिया प्रणालीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो कार्यक्रम राख्नु भएको कारणले नै म पनि।
तपाई अहिले हेर्दै हुनुहुन्छ क्रेजी एन्टरटेनमेन्ट।
अतिथिज्यूहरू र अन्य मिडियाकर्मी मित्रज्यूहरू, अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने मित्रज्यूहरूमा म वार्ड नम्बर 25 वार्ड नम्बर 1 जनप्रतिनिधितर्फ तथा नर्मदा सामातर्फ म हार्दिक आभार प्रकट गर्न चाहन्छु। नमस्कार। र सर्वप्रथम त कानेपोखरी मिडिया प्रणालीले यो कानुनी परामर्श तथा अन्तरक्रिया कार्यक्रमको आयोजना अथवा यो पहल गर्नुभयो, उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट, प्रतिनिधि तर्फबाट म धन्यवाद दिन चाहन्छु। किनकि कानुनी परामर्श भनेको हामीले नेपालको संविधानमा अथवा हामीले सामान्य कानुनहरू परिवर्तन भइरहन्छ, फेरिरहन्छ र हामीले कानुनहरू के केहरू फेरिरहेछ भन्ने कुरो हामी धेरैजसो अनभिज्ञ छौँ। पहिलाको कानुन जे छ त्यही हो चलिरहन्छ भन्छौँ, तर त्यो होइन। जुन आमूल परिवर्तन मुलुकमा भइसकेपछि त्यसको कानुनहरू हरेक हरेक परिवर्तन हुनसक्छ, त्यसको जान्नु जरुरी छ। त्यसमा कहिलेकाहीँ हामी मिस्टेक हुन सक्छौँ। त्यसैले अब कानुनी परामर्श भन्नाले अहिले जे भइरहेको कानुन नयाँ नयाँ बन्नु कानुन कस्तो बनिएको छ, आएको छ भन्ने कुरामा चाहिँ आज हामीले अलिक केही यो कार्यक्रमबाट प्रश्न हुन्छ। यो हामी सबैले थाहा हुनु जरुरी छ, यसको कार्यान्वयन हुनु पनि जरुरी छ र मुलुकलाई यो आफ्नो गाउँठाउँमा सुशासन कायम पनि अनिवार्य अपरिहार्य छ। त्यसैले म यो कार्यक्रम सफल होस् आज भन्ने म यहाँ आयोजक कमिटीले शुभकामना दिँदै मेरो मन्तव्य अन्त गर्छु। नमस्कार।
धन्यवाद।
समयमा हामी आयोजकले केही कुरा यहाँहरूलाई सिकौँ र हजुरहरूको कुरा पनि हामीले सुनौँ र त्यो आयोजकले पनि केही कुरा चाहिँ ग्रहण गर्ने हिसाबले चाहिँ खास गरी सबैहरूकै निम्ति कानुनको केही विषयहरू जानकारी अथवा थाहा दिनुको हिसाबले चाहिँ हामीले उपस्थित भएका छौँ। यो उपस्थिति जनाउनु भएकोमा यो कार्यक्रम अवधिभर अझ प्रभावकारी बन्नको निम्ति यहाँहरूले अत्यन्तै चाहिँ सौहार्दपूर्ण वातावरण बनाइदिनु हुनेछ र त्यो भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षासहित यहाँहरूलाई चाहिँ फेरि स्वागत गर्दै कार्यक्रमलाई अझ चाहिँ प्रभावकारी बनाउनको निम्ति यहाँहरूले मद्दत पुर्याउनु हुनेछ भन्ने अपेक्षासहित मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
ढिलो गऱ्यौँ। मैले यसको उद्देश्यको बारेमा अघि नै मैले बताइसकेको छु। कानुनमा र सामाजिक हिसाबले खट्ने सामाजिक अभियन्ताहरूलाई सहयोग पुगोस् भन्ने नै हाम्रो यो कार्यक्रमको उद्देश्य रहेको छ। र यसै गरी आफ्नो शुभकामना मन्तव्यको लागि आजको विशेष अतिथि सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व युवराज बास्कोटाज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, विषय प्रखर गुरु विनोद पाइन, कार्यक्रम सञ्चालक मित्र अर्जुन चन्द्रवीर राई, मञ्चमा आसीन सहयोगका अतिथि साथीहरू, सहभागी खास गरी पत्रकार साथीहरू, अरू सामाजिक अभियान सामाजिक सङ्घ संस्थासँग जोडिनुभएका साथीहरू, एकमुष्ट यहाँलाई हार्दिक अभिवादन। यो कार्यक्रमको बारेमा एक घन्टा अघि मात्रै मैले थाहा पाएँ। यद्यपि मलाई बिहान अर्जुनजीसँग थोरै संवाद भयो, मेरो आफ्नै काम विशेषले दिउँसो हाम्रो भेट हुन सक्दैन, एउटा कार्यक्रम छ भन्नुभएको थियो। त्यो कार्यक्रमको ब्यानर के हो, मोरालिटी के हो भनेर मैले थोरै बुझ्न खोजेँ। त्यति बुझ्दा बुझ्दै उहाँले सहभागी हुने निम्ता दिनुभएको थियो। पछि फेरि यो कार्यक्रमको प्रमुख आकर्षकको रूपमा नगरपालिकाको मेयर यमुना विष्ट बोलाइनु भएको थियो। उहाँको परिवार सम्बद्ध एउटा जीवनसँग घटना घट्यो भन्ने कुरा आएपछि उहाँ भ्याउनु भएन। कार्यक्रमको अध्यक्ष दिनेश सुब्बाले मलाई बोलाउनु भयो। मैले कार्यक्रमको वस्तुत ब्यानरको बारेमा, त्यसले समेट्नुपर्ने विषयवस्तुको बारेमा अध्ययन गर्न पाइनँ, तर कार्यक्रम मनासिब छ। सामान्यतया जनजिब्रोको भाषामा, जनव्यवहारमा, जनबोलीमा अवलम्बन गर्नुपर्ने हाम्रो जीवनशैलीसँग यसलाई अन्तरङ्ग जोडेर लानुपर्ने कार्यक्रमको सन्दर्भ भएकाले मैले जुन कार्यक्रम आयोजना गर्नुभएको छ काँडे पोखरी वृत्त प्रालीले नगरपालिकासँग सहकार्य गरेर आयोजक प्रालीलाई, काँडे पोखरी वृत्त प्रालीलाई र यस्तो महत्त्वपूर्ण कार्यक्रममा सहयोग गर्ने नगरपालिकालाई, नगरपालिकाको त्यो संयन्त्रलाई धन्यवाद भन्न चाहन्छु। म यो लकडाउनमा एउटा फरक खालको विषय अध्ययन गर्दैछु। मलाई यो सम्झन मन लाग्यो यहाँ। दुनियाँको कम्युनिस्ट आन्दोलनको सबभन्दा पुरानो कम्युनिस्ट आन्दोलन भनेको रसियन फेडरेसन हो। सङ्गठित हिसाबले रुसको कम्युनिस्ट आन्दोलन। त्यो रुसको कम्युनिस्ट आन्दोलनकै प्रेरणाबाट भारतीय कम्युनिस्ट पार्टीहरू निर्माण भयो, भारतीय कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो। भारतीय कम्युनिस्ट आन्दोलन र चिनिया कम्युनिस्ट आन्दोलन सरदर जोङ्गिया दाजुभाइ हुन्। एकाएकै समयका सङ्गठनात्मक संरचना, विचार, निर्देशबाट अघि बढेका कम्युनिस्ट आन्दोलन हो। रसियन कम्युनिस्ट आन्दोलन रसियन फेडरेसन ढलेसँगै ढलो। रसियन कम्युनिस्ट आन्दोलनको प्रेरणाबाट भारतीय कम्युनिस्ट आन्दोलन विकास भएर आएको थियो। झन्डै दशक अगाडि प्रखर सम्भावना छ कि छ कि छ कि छ कि बुद्धदेव भट्टाचार्यको नेतृत्वमा प्रधानमन्त्री सहितको नेतृत्व लिएर भारतमा चाहिँ कम्युनिस्ट मुभमेन्ट फस्टाउँछ कि, त्यो कम्युनिस्ट मुभमेन्टले हामीलाई पनि इन्करेज गर्छ कि भन्ने अध्ययन हुँदाहुँदै त्यो कम्युनिस्ट आन्दोलन पनि अहिले छिन्न भिन्न अवस्थामा छ। तर सँगसँगै सिर्जना भएको चिनिया कम्युनिस्ट आन्दोलन दुनियाँको महाशक्ति अमेरिकालाई पनि टक्कर दिन तयार भइसकेको छ। यो तिनवटा चिजको घटनालाई सङ्गठित ढङ्गले अध्ययन गर्नु पर्यो भनेर म लकडाउनको अलिकति प्रयोग गर्न खोज्दैछु। मैले हिजो एक ठाउँ हाम्रो जमघट थियो त्यहाँ पनि कुरा गरेँ। चिनिया रसियन फेडरेसन ढलेसँगै रसियन कम्युनिस्ट आन्दोलनको बारेमा, रसियन कम्युनिस्ट आन्दोलनका प्रणेता लेनिनको बारेमा पिएचडी गर्ने एकजना विद्वान हुनुहुन्थ्यो, चार्ली रुसो भनेर, धेरैले रुसो मात्रै पनि भन्छन्, विनोद सरले पढ्नुभएको होला। चार्ली रुसो, उहाँ डक्टरेट हो। जब रसियन कम्युनिस्ट आन्दोलन रसियन फेडरेसन त्यहाँको सङ्घीय संरचनासहित ढलो, ढलेपछि रसियन कम्युनिस्ट आन्दोलन र त्यसको प्रणेता लेनिनको जीवनीमाथि पिएचडी गर्ने चार्ली रुसोलाई त्यहाँका विद्वानले, त्यहाँका पत्रकारले, त्यहाँका सामाजिक अभियन्ताले घेरे। के कारणले रसियन कम्युनिस्ट आन्दोलन दुनियाँको महाशक्ति बन्छ कि भन्ने कम्युनिस्ट आन्दोलन के कारणले दशकभित्र छिन्नभिन्न भयो डाक्टर साहब, हामीलाई बताउनु पर्यो भनेर घेरे। अनि उहाँले मलाई फेरि एकपल्ट रिसर्च गर्न देऊ, I should have revise on my study, मैले मेरो पढाइलाई फेरि एकपल्ट पुनरावृत्ति गर्नुपर्छ, मलाई अध्ययन गर्न देऊ भनेर समय माग्नुभयो। 15 दिनको अध्ययनपछि उहाँले निष्कर्ष निकाल्नुभयो, यो गायत्री मन्त्र जस्तो उहाँले निष्कर्ष निकाल्नुभयो। जसले सोध्थे उहाँलाई कुन कारणले रसियन फेडरेसन ढलो भन्दाखेरि उनले एउटै जवाब दिने गर्थे, the things which is morally wrong cannot be politically right. जम्मै उत्तर यही हुन्थ्यो, readymade. The things which is morally wrong Can not be politically right. जुन चिज नैतिक रूपमा गलत हुन्छ राजनीतिक रूपमा सही हुन सक्दैन। जुन चिज इमान जमामा प्रष्ट प्रकट हुन्छ त्यसलाई छोपेर छेपेर छेक्न सकिन्न। रसियन कम्युनिस्ट आन्दोलनको पतनको एउटा कारण के हो भने भोलि
के के समय अनुकूल भएन, त्यही भएर पढ्न पाइनँ। र कानुन सम्बन्धी केही क्लासहरू लिने पनि मन थियो, तर मैले अहिलेसम्म पाएकै थिइनँ। अरू नपाए पनि यो सानो छोटो समय 2 घन्टाको समय भए पनि मलाई आजको यस कार्यक्रममा सहभागी गराइदिनु भयो, दाईलाई धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम आयोजक टिमलाई नै, कानेपोखरी मिडिया प्रणालीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो कार्यक्रम राख्नु भएको कारणले नै म पनि यहाँ उपस्थित हुन पाएँ। र म आदरणीय गुरु विनोद गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले आज हामीलाई यो कानुन सम्बन्धी, देवानी फौजदारी अभियोग सम्बन्धी धेरै राम्रो ज्ञान दिनुभएको छ।
दिन यो आज सायद गर्दा 3 दिन चल्यो होला सायद कार्यक्रम, आज समापन होला यहाँबाट समापन। दुई दिन मैले उहाँहरू भन्नुभयो अमरसिंह मावि, त्यस पछाडि किर्तिपुर अथवा हिजो बाल कल्याण सरस्वती माविमा भयो। र मैले सरस्वती अब मैले अध्ययन गर्ने भन्दा पनि कार्यक्रमबाटै यहाँ आदरणीय गुरु सहकर्मी विनोद पाङ्ग्रेकोबाट केही कुराहरू बोध भयो, हामीलाई केही कुराहरू थाहा भयो कि कानुनका जटिलताहरू अब सरकारी अथवा के भन्छ देवानी फौजदारी न्याय सम्बन्धीका कुराहरू।
यहाँहरूले धेरैले चिन्नु पनि भएको छ। उहाँ चाहिँ एउटा ल फर्म आफै खोलेर अभ्यासमा हुनुहुन्छ, आफै लागिराख्नु भएको छ, बहस गर्नुहुन्छ अदालतमा, मतलब अभ्यासमा हुनुहुन्छ भनेको सबै कानुन पढ्नेहरूको अभ्यास नहुन पनि सक्छ, तर उहाँ आफै अभ्यासमा पनि हुनुहुन्छ। सँगसँगै उहाँ यो पञ्चायत उच्च माविमा कानुन विषय पढाउनु पनि हुन्छ। सँगसँगै इटहरीमा रहेको जनता बहुमुखी क्याम्पसमा समाजशास्त्रको त्यहाँको।
हामीले आज समापनको कार्यक्रमको अन्तिम चरणमा छौँ। पत्री शनेश्वरी नगरपालिका सहयोग कानेपोखरी मिडिया प्रालीको आयोजनामा यो हामीले लकडाउन अगाडि नै सम्झौता गरिसकेका थियौँ नगरपालिकामा। कार्यक्रम गर्ने भन्दा भन्दै लकडाउन भइगयो। त्यसपछि हामीले अलिकति खुकुलो भएपछि अलिकति त्यहाँ परामर्श गरेर लु त यसरी गरौँ भनेर।
त्यस्तै गरेर फुलबारी समाजका अध्यक्ष समाजसेवी राजनीतिक व्यक्तित्व प्रेम ढकाललाई म यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विवेक नेउपाने यथास्थानमा म स्वागत सम्मान गर्न चाहन्छु। ईश्वर दुलाल उहाँ हाम्रो यो कार्यक्रमको आयोजक जतिकै हुनुभएको छ, सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरेर हिमाल पराजुली लगायत यो अन्तर्क्रिया कार्यक्रममा हाम्रो लेखा समितिको संयोजक हाम्रो केशव दाहाल पनि आउनु भएको छ, उहाँलाई यो कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लगायत मैले नाम छुटाएँ भने सबैलाई यथास्थानमा मैले चाहिँ स्वागत सम्मानको लागि
आउनुहोस् न त।
होइन, मलाई इन्ट्रेस्टै लाग्दैन।
तपाईँ पनि जानु।
नमस्कार नमस्कार।
स्वागत छ रोशनजी बसौँ। त्यस्तै गरेर यो हरियाली सामुदायिक वनका अध्यक्ष कामरु बहादुर मगर विकासजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो प्रशिक्षक कानुन व्यवसायी उहाँ प्राध्यापक पनि वडाका हाम्रो समाजसेवी भीम राईज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर भुल्के सामुदायिक वनका अध्यक्ष पदम पाखरिनज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ बाहिर निस्किनु भएको होला। मनोकामनाको अध्यक्षज्यू आइपुग्नु भएको छैन। विकास मगरज्यूलाई, काबुल बहादुर मगर विकासज्यूलाई आएर अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। हरियाली समुदाय हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ नेपाल पत्रकार महासङ्घको मोरङ जिल्लाको सहसचिव, क्रेजी रनौल साप्ताहिकको प्रकाशक, सम्पादक तथा फिल्म निर्देशक सन्तोष राई तर्फबाट स्वागत सम्मानको लागि अनुरोध गर्दछु। त्यसै गरेर पथरी एफएमका सञ्चालक, नेपाल पत्रकार महासङ्घको प्रदेश पार्षद मोहन भट्टराईज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। पत्रकार भूमि पाठक उहाँलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर विजय धिमाल, सेउपाखा टेलिभिजनको सञ्चालक, निर्देशक, उद्घोषक विजय धिमालज्यूलाई, त्यस्तै गरेर करण धिताल फोटो पत्रकार यथास्थानमा मैले स्वागत सम्मान गरेँ। हाम्रो सहभागीहरू हामीले निम्तो गरेको अतिथिहरू अझै आउन बाँकी छ। हामीले आजको कार्यक्रममा उपमेयरज्यूलाई पनि बोलाएको थियौँ। यहाँको कानुनी विषय र यहाँ लोकल चाहिँ कानुनी सम्पादनको विषयलाई लिएर उहाँलाई हामीले निम्तो गरेको थियौँ। तर एकजना उहाँको आफन्त एक्सिडेन्ट भयो भन्ने सुन्नमा आयो भर्खरै, र उहाँले चाहिँ यहाँ आउनु भ्याइन्छ कि भ्याइँदैन भन्दै हुनुहुन्छ, अस्पतालतिर लाग्नु भएको छ। र यो कार्यक्रममा परिचयको हामीले सेसन राखेका छौँ। लगभग एक खालको परिचय त भएको छ, त्यही पनि छुटेको विषयहरू सबै समेट्ने गरी परिचय छोटकरीमा परिचय मैबाट सुरु गरौँ। सबैलाई नमस्कार, म अर्जुन जमुनेली राई, म पेसाले सञ्चारकर्मी, शिक्षाको हिसाबले समाजशास्त्रमा एमए, म गोर्खापत्रमा काम गरेको पनि अनुभव छ, ब्लास्ट टाइम्समा पनि काम गरियो, मकालु टेलिभिजन पनि गरियो, थुप्रै एफएमहरूमा पनि काम गरेको अनुभव मैले सम्हालेको छु। सँगसँगै तालिमको हिसाबले 3 महिने खोज पत्रकारिता तालिम गरेको छु। रेडियो उद्घोषण सम्बन्धी लगभग 21 दिनको तालिम गरिएको छ। थुप्रैवटा ट्रेनिङ पनि लिएको छु। यसरी चाहिँ मैले परिचय यहाँहरूलाई दिएँ। र यसै गरी यतैबाट अझ सभापतिको आज्ञा अनुसार।
नमस्कार, म दिनेश सुब्बा, मेरो घर चाहिँ कानीपोखरी 4 हो। म चाहिँ पत्रकार, ब्लास्ट टाइम दैनिकमा पथरीमा धेरै मैले सुरु गरेको र मैले अहिले यो कानीपोखरी मिडिया प्रणालीद्वारा निगरानी टाइम्स भन्ने अनलाइन चलाइरहेको छु। धन्यवाद।
नमस्कार, म युवराज बाँसकोटा, पथरी संसद वार्ड नम्बर 10 को स्थायी निवासी। म पेसा छैन, तर सम्बद्धता मेरो राजनीतिक कामसँग, राजनीतिक जिम्मेवारीसँग छ। नेकपा सम्बद्ध पार्टीको कार्यकर्ता, त्यो पार्टीको प्रदेश कमिटीको सदस्य।
नमस्कार, मेरो नाम विनोद पाइन, पथरी संसदे 1 निवासी।
नमस्कार, मेरो नाम धनप्रसाद मुन्डु सारा, वार्ड नम्बर 1, वडा सदस्य।
नमस्कार, रोशन मल्ल, पथरी संसदे 1 निवासी।
सबैलाई नमस्कार, मेरो नाम काबुल बहादुर मगर, घर मेरो पथरी संसद वार्ड नम्बर 3। अहिले यस हरियाली सामुदायिक वनको उपसमूहको अध्यक्ष।
नमस्कार, म घनश्याम राई, पथरी संसद 1। सबैलाई नमस्कार, म सन्तोष राई, पथरी संसद 1। म क्रेजी साप्ताहिक।
नमस्कार, म हिमाल राई, म रेडियो सिमीको संस्थापक सदस्य।
नमस्कार, म बद्री नेवार, पथरी संसद वार्ड नम्बर 1, नेकपा वडा कमिटी सदस्य।
नमस्कार, म युवराज नेपाली, पथरी संसद।
नमस्कार, म लक्ष्मण लिम्बू, पथरी स्थायी निवासी।
नमस्कार, म विवेक न्यौपाने, पथरी संसद 10, सञ्चारकर्म र शिक्षण पेसामा।
नमस्कार, म प्रेम खड्का, पथरी संसद 10, सामाजिक पत्रकार।
सम्पूर्णमा मेरो नमस्कार, म अनु राई, मेरो घर पथरी शनिश्चरे वडा नम्बर 10, सामाजिक अभियन्ता भन्न रुचाउँछु र सामुदायिक वनको भुल्के पशुपति सामुदायिक वनको सचिव पनि हो। धन्यवाद।
मेरो नमस्कार, मेरो नाम जानिका भण्डारी, पथरी शनिश्चरे।
सबैलाई नमस्कार, म भवानी विक्रम सुन्दार, पथरी शनिश्चरे नगरपालिका 7को स्थायी बासिन्दा।
सबैलाई नमस्कार, मेरो नाम शङ्कर ढकाल, पथरी शनिश्चरे 7 निवासी।
नमस्कार, मेघराज दाहाल, पथरी शनिश्चरे 7, पेसाले प्राविधिक, इलेक्ट्रिकल इन्जिनियर।
नमस्कार, मेरो नाम भूप्रसाद पाठक, सञ्चारकर्मी।
यहाँ सबैलाई नमस्कार, म भीमकुमार राई, ठेगाना पथरी शनिश्चरे वार्ड नम्बर 1, नेपाल कम्युनिस्ट पार्टी नेकपा नगर सदस्य तथा 1 नम्बर वडाको वडा अध्यक्ष।
सबैलाई हार्दिक अभिवादन। मेरो नाम केशव प्रसाद दाहाल, बसोबास पथरी शनिश्चरे 7 लामाटोली, पेसा मिक्सअप टिचर पनि हो। अब यता हरियाली सामुदायिक वन उपभोक्ता समूहको आन्तरिक लेखा पर्यवेक्षण समितिको संयोजक। त्यति नै भनौँ।
मिक्सअप त्यति नै हो।
नमस्कार, म चाहिँ रामकुमारी राई, पेसा म शिक्षक हो अनि पहिलो अनलाइनमा पनि आबद्ध छु।
सबैजनालाई नमस्कार, म मोहन भट्टराई, म पत्रकारिता गर्छु, पथरी शनिश्चरे 4मा बस्छु।
नमस्कार, म सिद्धराज रेगा, पथरी शनिश्चरे वार्ड नम्बर 5 हो, साइने खबर चलाउँछु, पत्रकारितामा यसो झुकाव राख्छु, पेसा पनि त्यही भन्नुपर्छ। धन्यवाद।
धन्यवाद। हाम्रो परिचयको कार्यक्रम सकिएको छ र छोटकरीमा यो कार्यक्रमको शुभकामना मन्तव्य हामीले को कार्यक्रम रहेको छ र शुभकामना मन्तव्यको लागि हाम्रो जनप्रतिनिधि 1 नम्बर वडाका निर्वाचित वडा अध्यक्ष वडा सदस्य धनप्रसाद छाम्बाज्यूलाई अनुरोध गर्दछु। लागि अन्तर्क्रियालाई अगाडि बढाउनको लागि मैले विनय सरलाई यो फुटबल हस्तान्तरण गर्न चाहन्छु। हस्।
ल सबैजनालाई नमस्कार। अध्ययन गरे जस्तै अर्थशास्त्रले पनि राज्यभित्रकै एउटा पाटो आर्थिक उत्पादन वितरण उत्पादन प्रणाली आर्थिक नियम आदिको अध्ययन गर्छ र हामी सबैलाई थाहा छ यो। त्यसै समाजशास्त्रले पनि समाजभित्रको सांस्कृतिक, देशभित्रको जाति, धर्म, लिङ्ग आदिको अध्ययन गर्छ। आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, नैतिक पक्ष सबै चिजहरूले हाम्रै जीवनलाई चलाइरहेको हुन्छ। त्यो मध्ये कानुन पनि एउटा अङ्ग हो, कानुन पनि एउटा पाटो हो। वास्तवमा कानुन यो हिजो यो आधुनिक राज्य प्रणालीको उत्पत्ति हुनुभन्दा पहिले पहिलेको राज्य त चलेकै थियो होला, राज्य त चल्दै नै आयो। त्यो राज्य आफ्नै ढङ्गले चल्यो, कोही धर्मको आधारले चल्यो होला, कोही मौखिक आधारले चल्यो होला, जे होस् राज्य त्यसले सजाय पाउने परिस्थितिहरू हट्न जान्छ। अब थुप्रै त्यस्ता घटनाहरू छन्। अब जस्तै अस्ति हामीलाई एक ठाउँ सोध्यो कि तल त्यो रुकुम पश्चिमको सोती घटना, त्यहाँ पनि सबै छोडिन्छ होला नि, त्यहाँ पनि पाउँदैन होला नि, त्यहाँ पनि त्यस्तै हुन्छ होला, एउटा आशंका उत्पन्न भयो। राज्य स्वयं लागिरहेको छ, संसदीय समितिहरू लागेको छ, के बनाएको छ, आयोग बनाएको छ, यसो बनाएको छ, उसो बनाएको छ, तमाम घटनालाई अध्ययन गर्न चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गरेर अपराधी पत्ता लगाउन भनेर गर्छ। त्यसो गर्दा गर्दै पनि वास्तविक अपराधीहरू लुक्न जान्छन्, छिप्न जान्छन्। त्यस कहिलेकाहीँ त्यस्तो अवस्थामा निरपराधीहरू अपराधी सिद्ध हुन जान्छ। यसले गर्दा सरकारवादी मुद्दामा सरकारका अनुसन्धान गर्ने इकाइदेखि लिएर सरकारी वकिलसम्मलाई अत्यन्तै निगरानीभित्र राख्नुपर्छ, अनि मात्रै वास्तवमा त्यो पीडितले न्याय प्राप्त गरेको अनुभूति गर्न सक्छ। अब जस्तै यो त सरकारवादी मुद्दा कुरा हो, अब जस्तै दुनियाँवादी मुद्दा, दुनियाँवादी मुद्दाको त अब धेरै जस्तो थाहा छ। दुनियाँवादी भनेको देवानी मुद्दा, देवानी मुद्दा भनेको चाहिँ व्यक्ति स्वयंको उपस्थिति चाहियो, व्यक्ति स्वयं आफै लड्ने, व्यक्ति स्वयंले प्रमाण भेटाउने, व्यक्ति स्वयंले आफूले जित्ने प्रमाण आफै दाखिला गर्ने, त्यहाँ वादी सरकार पक्ष हुँदैन।